महाधिवेशन सर्वसम्मत पूर्ण रूपले अधिकार सम्पन्न हुन्छ। त्यसले पुरानालाई रिन्यू गर्न नि सक्छ, हैन, नयाँलाई स्थापित गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो महाधिवेशन भने नै 5-5 वर्षमा गरिने कार्यक्रम हो। त्यो पार्टीको जीवनको लागि महत्त्वपूर्ण पनि अङ्ग हो र लामो छलफल हुन्छ र सबभन्दा उपयुक्त नेतृत्वको जसलाई राख्दा ठिक हुन्छ महाधिवेशनले त्यसैले निर्णय गर्छ। अहिले अब म उठ्छु, म उठ्छु भन्ने विभिन्न व्यक्तिले भन्ने कुरा जसले पनि प्रतिनिधि भएर आउने सबैले भन्न पाउँछन्। मलाई के लाग्छ भने त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ, त वैचारिक मतभेद कहाँ छ भन्ने। त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो नि। पटक पटक राजदूतहरू फेरिरहने, पठाउने, त्यहाँ बुझ्न नभ्याउँदै फर्काइहाल्ने कुराले चाहिँ नेपालको राजनीति स्थिति, नेपालमा राजनीति स्थिरता भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर जो हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चाहिँ खण्डन गर्छ। पटक पटक फेरिया फेरि गरिरहने कुरा। तर अब सरकारले राजदूत राख्न पनि सक्छ, फेर्न पनि सक्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो। कूटनीतिक मामिला पढेको, कूटनीतिक मामिला जान्ने, त्यो देशको बारेमा जानकार व्यक्तिलाई खोजेर हामीले पठाउने गरेका छैन। र यो मामलामा म मन्त्री भएँ भने मेरो नजिकको कोही मान्छेले राजदूत हुन रहर गर्यो भने मेरो पावर पुग्यो भने पठाइदिने। छिमेकी देश निम्ता गर्यो, प्रधानमन्त्री जानु, मैले त अनौठो कुरा त मानिनँ, ठिक छ जानुभयो, त्यसले रिलेसन राम्रो बनाउन मद्दत पुग्छ भन्ने लाग्छ।
बजेटमाथि जुन छलफल हुन्छ त्यसका कतिपय प्रक्रियागत विषयहरू छन्। खर्च कटौतीको प्रस्ताव जब सम्बन्धित मन्त्रालयमा जुन बजेट विनियोजन भएको हुन्छ त्यसमा चित्त नबुझेपछि खर्च कटौतीको प्रस्ताव राखिन्छ। मूलत त्यो बजेटमाथिको असन्तुष्टि हो। त्यो असन्तुष्टि प्रस्तुत गर्ने एउटा तरिका हो संसदीय पद्धतिमा। हाम्रो संसदले त्यो व्यवस्था गरेको छ। अब समग्रमा पनि हामीले आफ्नो कुरा राखेका छौँ। समग्र बजेटको विषयमा पनि किन चित्तबुद्धो छैन, त्यसको जुन आकार छ, जसरी स्रोत व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरिएको छ, आन्तरिक ऋणमा चाहिँ ठुलो भर गरिएको छ, 90 अरब त आन्तरिक ऋण लिएर, र त्यो समग्र जुन बजेट आएको छ विनियोजन गर्दाखेरि पनि त्यही किसिमबाट विनियोजन हुने हो। विनियोजन चाहिँ अत्यन्त पूर्वाग्रहपूर्ण तरिकाबाट विनियोजन गरिएको छ, जुनसुकै मन्त्रालयमा होस्। हामीले एउटा मापदण्डलाई पक्रिन खोजेका थियौँ र अहिले त एउटा मापदण्ड बनाएका थियौँ। अहिले चाहिँ उहाँहरूले नितान्त आफ्ना नजिककाहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट विनियोजन भएको छ। फिजुल खर्चमा बजेट विनियोजन भएको छ, चाहे चाहिँ कृषि मन्त्रालय होस्, चाहे चाहिँ शिक्षा मन्त्रालय होस्, चाहे चाहिँ भौतिक सहरी मन्त्रालय होस्। त्यसकारण यसले एउटा सिद्धान्त पक्रिएको छैन। उत्पादनलाई बढाउने किसिमबाट विनियोजन भएको छैन, वितरणमुखी छ। यिनै विषयलाई चाहिँ मन्त्रालयगत छलफलको क्रममा पनि हाम्रो साथीहरूले उठाइरहनु भएको छ। सहभागी हुन जाने त अब भारत सरकारले निमन्त्रणा गर्यो, जानुभयो, त्यसमा त मलाई केही भन्नु छैन। अब प्रतिफलमुखी हुने चाहिँ हामी आफैमा निर्भर छौँ। हामीले आफ्ना आवश्यकता, आफ्ना कुराहरूलाई ठिक ढङ्गले राख्न सक्यौँ भने, बुझाउन सक्यौँ भने, तर्कपूर्ण तरिकाबाट प्रस्तुत हुन सक्यौँ भने, हाम्रो मूलभूत हाम्रो राजनीतिको समस्या के छ भने हाम्रो आत्मविश्वासको कमी छ। कहिलेकाहीँ हामी चाहिनेभन्दा ज्यादा प्रतिक्रिया दिन्छौँ, कहिले चाहिँ हामी बोल्नुपर्ने ठाउँ पनि बोल्दैनौँ। यो जुन प्रवृत्ति छ त्यसले चाहिँ नेपालको जुन हैसियत हामीले विकसित गर्नुपर्ने हो र आफ्ना चाहिँ स्वार्थहरूलाई, नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्ने, त्यो गर्न सकेका छैन। जस्तो चाहिँ उहाँहरूले तमाम राजदूतहरूलाई हटाउनु, अब अमेरिका, बेलायत, भारतका राजदूतहरू अत्यन्त प्रोफेसनल, जसले नियुक्ति गरे भए पनि उनीहरूले नियुक्ति गर्नेप्रति उहाँहरू चाहिँ लोयल होइन, देशको प्रतिनिधित्व गरिरहनु भएको छ। जुनसुकै सरकार भए पनि देशको हितको लागि उहाँहरूले काम गरिरहनु भएको छ।
सामान्य प्रधानमन्त्रीज्यूको यो अलि पहिला पूर्व तयारीका साथको भ्रमण भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्त पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सामान्य प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनु पर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु। यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साथी छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्। कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्, सरकारले त पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि। यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पऱ्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो, जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो, तर नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति गरिब जनताहरूलाई यसको उपयोग भएको छैन। भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो। यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो छिमेकीहरू छ त हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ। जबसम्म गर्न सक्दैनौँ त्यसको उपलब्धि हुँदैन। हामी जो बाहिर गइरहेको छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँको शिक्षाको ट्रान्सफर्म गर्न पर्यो नि नेपालमा ल्याएर। त्यो गर्न नसकिसकेपछि नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो? त्यस कारण यस्ता कुरामा हामीलाई गम्भीर हुनुपर्छ। प्रधानमन्त्री भ्रमणमा जानुभयो, नेपाल आउनुभयो, सामान्य कर्सी राख्नुभयो, यसलाई हामीले पोजिटिभ रूपले लिनुपर्छ। मेरो पार्टीले राष्ट्रिय मुद्दाहरू कसरी उठायो, राष्ट्रिय मुद्दाहरू समाधान कसरी गर्छ, मैले उठाएका मुद्दाहरूले तपाईँहरू घाम तापेर अरूका कुराहरूलाई प्रसारण गर्नेहरूले के पाउनुहुन्छ, किसानहरूले के पाउँछन्, सगरमाथा हिमालको टुक्रामा बस्नेले के पाउँछन्, तराईमा पानी बन्द हुँदैछ तिनले के पाउँछन्, गरिबले के पाउँछन्? यति कुरा हो मेरो सवाल। मेरो पार्टीले के दिन्छ, त्यो मुद्दाले के हुन्छ? र पार्टी जहाँसम्म अधिवेशन छ, पार्टी अधिवेशन हामीले पार्टी बनाएको पार्टी हो, हामी जेल बसेर बनाएको पार्टी हो, हामीले ठुला ठुला मुद्दा खेपेर बनाएको पार्टी हो। हामी यो पार्टीको नेतृत्व गर्छौँ, म पनि गर्न सक्छु, सहमति भए अरूले गर्न सक्छ, तर हामी यसको नेतृत्व गरेर अगाडि जान्छौँ।
यो एउटै दल हो। गण्डकी प्रदेशमा फणेन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। दलको व्हिप लाग्ने भएको हुँदाखेरि अब दलले के गर्ने भन्ने कुरा त पार्टीले निर्णय गर्छ, त्यहाँको चाहिँ पार्टीले निर्णय गर्छ, सङ्घले निर्णय गर्छ। तर फेरि पनि उहाँ चाहिँ संसदीय दलको हिसाबले भन्दा एउटै दलको हुनुहुन्छ। उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।